आज नेक्स्ट डे मात्रै, एक दिनको नेक्स्ट डे पनि होइन, दुई दिनको नेक्स्ट डे पनि होइन, तिन दिनको नेक्स्ट डे पनि होइन कि आज 5-5 दिन भइसक्यो है। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. So हामी सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है। अनि हल्का चाहिँ मलाई हुन्छ नि त, यो भोलि पनि हल्का सानो आइरहनु आएको होला है। मलाई हल्का रुगा खोकी लगाएर होइन हुन्छ नि त, खुट्टा चाहिँ अलिअलि ठिक भए जस्तो लाग्यो, सुज लगाएपछि चाहिँ हल्का ठिक ठिक भए जस्तो लाग्छ, तर त्यस्तो दुख्न चाहिँ दुखी नै रहेको छ है। त्यति ऊ चाहिँ हिँड्न मिल्दैन होइन, जुत्ता खोलेपछि त अझ बढी दुख्ने। अनि हाम्रो दिल्ली भ्यू चाहिँ यही हो, देख्न सक्नुहुन्छ, यस्तो छ बवाल पाराले अनि पर्ला जस्तो भइरहेको छ। अब टोटली हामी गोप्रोलाई हाम्रो हेलमेटमा सेटअप गर्नुपर्ने हुन्छ मोटो भ्लगिङको लागि है। टोटली हामीसँग छ गोप्रो हिरो 11, ए हिरो 12 छ हामीसँग। यसमा हाम्रो एउटा ऊ भन्छ के भन्छ ब्याट्री पनि छ। यो चाहिँ हाम्रो माइक एडाप्टर है, यो चाहिँ माइक चाहिँ त्यसमै छ। अब टोटली म सेटअप गर्छु। सेटअप गरेर कहाँ जान्ला भने म चाहिँ अब एउटा दाइलाई, हाम्रो यहीँको सुमित दाई भन्ने हुनुहुन्छ, उहाँलाई मैले डाँडाबास छोडिदिन जानुपर्ने हुन्छ। उहाँ डाँडाबासतिर हुन्छ नि त केही काम साम होला, भाइ छोडिदियो भनेपछि अब हामी ठुलो मान्छे बन्ने हुँदैन होइन, त्यही भएर अब म छोड्न जाँदैछु। पहिला गोप्रो सेटअप गरौँ है भट्टाभट पाराले, यो टोटली सेटअप गर्छु। सो अलराइट गाइज, अलराइट, अहिले चाहिँ ट्याक्क लगाएर म गोप्रो सेटअप गरेर मोटो भ्लगिङमा पनि आइसकेँ। दाइ यता हुनुहुन्छ, अब दाइलाई लिएर जानु खाना खानु। सुनि दाइ,
राइडर पुरा क्यामेरा स्यामेरा सब होला उता फेरि। ओहो भइरहेको छ क्यामेरा बुढी।
तपाईँ चलाउनु न त।
चला
होइन मेरो यो खुट्टा ऊ भइरहेको क्या, म बोकिदिन्छु, हेलमेट नलाए पनि हुन्छ, के हुन्न, तपाईँ पर्दैन, म ब्याग बोकिदिन्छु।
ल पहाडी ब्याग बोल। हेलमेट लाउनु हिँड्दै हिँड्नु होला त।
म यत्तिकै हिँड्दै हुनु, खुट्टा ऊ भइरहेको क्या।
कसैले पनि यो मैले जिन्दगीमा कसैले पनि बाइक चाहिँ चलाएर चाहिँ कसैले लान्दैन लगेन क्या मलाई चाहिँ। कसैले पनि चलामत भन्ने कि
होइन म त अहिले उताबाट चलाएर आउनुपर्छ।
मजा आउँदो रहेछ क्या त्यो बाइक चाहिँ।
अँ बस्न पनि आनन्द,
म फेरि खतरा तेल बचाउ अभियानवाला मान्छे हो नि।
न्युट्रल झारिहाल्ने हो।
अलिअलि चाबी टक्क अफ गर्ने, हेडलाइट सेटअप बल्ल हुन्छ।
यो गाइज अझ हामी ठ्याक्क लगाएर डाँडाबास तलतिर आइसक्यौँ। पुरै बबाल धुलो उड्दैछन्। अनि बाइक चाहिँ हाम्रो सुनि दाइले चलाउँदै हुनुहुन्छ, म चाहिँ पछाडि भइरहेको छु। मेरो यो खुट्टाले गर्दा है मैले धेरै चलाउनु पर्दैन बाइक। यो यस्तो छ माहौल, धुलो चाहिँ बबाल उडिरहेको क्या, पिच पनि गरिसक्यो भन्छन् बाटोतिर तलतिर। हेरौँ के कस्तो छ माहौल। यो ए एकछिन त रहेछ खल्ट्याङ खुल्टुङ, त्यहाँपछि पिचै रहेछ त, ऊ त्यहाँबाट पिच रहेछ।
यस्तो डेन्जर चिज भइसक्यो। अगाडि यस्तो कबाडी थियो, अहिले यस्तो
अहिले झन्डै थिचेर अहिले उ गरेर रहेछ।
आमामा यस्तो थियो भट्टिया बाइक लिएर हिँड्दा चाहिँ आनन्द थियो, अगाडि पछाडि आउँदा बहुत गाह्रो।
यो हामी चाहिँ पिच बाटोमा पनि आइसक्यौँ, बवाल गरिसकेको रहेछ भित्री बाटो पिच चाहिँ दामी। यहाँ एउटा रिल्स पनि जाओस् न होइन, ए यस्तो दामी बनाइदिएको यार भित्री बाटो यस्तो।
धेरै गाडी हिँड्दैन क्या, टाइम भइहाल्छ नि।
हजुर
धेरै गाडी पनि हिँड्दैन क्या, टाइम भइहाल्छ नि।
अँ दामी गरिदियो पिच यार।
हाइवेमा हाइवेमा
यो हो नि त भित्री बाटो यार, यस्तो पहिला आउँदा कस्तो थियो, अहिले बबाल बनाइदिएको रहेछ, चिसो हुन थाल्यो।
पानी परेर बसिरहेको गाइज यार, पानी त बवाल परिरहेको छ त यार। पानी परेर रोकिरहेको थिएँ, पुरै हुस्सु लागिरह। म चाहिँ कसरी पुग्ने हो कि यहाँबाट आधा घन्टा जति लाग्छ। यो भिजिरहेको थियो, फेरि स्यालस्यालै सुरुवाल लगाएर भिजिहाल्छ कि स्यालस्यालीमा चाहिँ। मैले दाइलाई छोडिसकेँ पनि अघि राइड हानेँ मैले, गाह्रो हुन्छ नि त खुट्टालाई। या चेन त पुरै सुक्खा भएर रहेछ त्यहाँ। अब म यहाँबाट लाग्छु है, सुनित दाइलाई छोडिसकेँ सुरेश अङ्कलबाट। पानी चाहिँ बवाल परिरहेको रहेछ होइन। अब मलाई नभेटे हुन्छ पानीले, त्यही हो, पानीले भेट्यो भने चाहिँ तनाव बनाउँछ मलाई। यहाँबाट डाँडाबास 5 देखि 7 मिनट भनौँ न, 5-7 मिनटमा पुग्छ। यो गाइज यस्तो बवालहरू रोडबाट पुरै धुवा निस्किरहेको क्या, पिच गरेर रोडबाट नयाँ नयाँ होला, ठ्याक्क पानी परिदियो, हिटबाट चिसो भयो अनि फेरि ठ्याक्क धुवा निस्किन थाल्यो क्या, बवाल पाराले। अब राइडर चाहिँ एक्लै हिँडिसक्यो। म चाहिँ अघि राइड किन हान्यो भने मेरो खुट्टा हल्का उ छ नि त, धेरै चलाउनु मिल्दैन क्या, त्यो गियर खेलाइरहनुपर्छ। फेरि म मेरो बानी फेरि छिनछिनमा गियर खेलाइरहनुपर्छ क्या, कहिले एक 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 त त्यति हिँड्दै हिँड्दैन, 3 2 4 5 त्यसरी हिँडिरहने हो क्या, गियर चेन्ज गरिरहने। बवाल हुस्सु लागिरह है। क्यामेरामा चाहिँ कस्तो आएको, क्यामेरा पुछ्थ्यौँ न होइन गाइज, यस्तो हो है, क्यामेरामा चाहिँ कस्तो आइरह, बवाल है। यो त हाम्रो ठाउँ पनि हुन्छ नि, थानानगर पनि अनौठो ठाउँ छ क्या, घुम्ने एरिया त्यत्तिकै भएको होइन, अनौठो ठाउँ हो क्या थानानगर पनि। 3:15 भइसक्यो त गाइज, म कति 12 बजी आयो होला, 3 घन्टा भइसक्यो, यहाँबाट जाँदा आधा घन्टा 3:30। बवाल हुस्सु लागिरहेको गाइज, केही पनि देखाएको छैन क्या, त्यस्तो भइरह। हुस्सु लाग्यो भने केही छैन, पानी चाहिँ नपरिदियोस् क्या, पानी अघि परिस्यो, धेरै पानी नपरोस् त्यति भन्न चाहन्छु म चाहिँ। अब अफरोड आउँछ, पानी चाहिँ नपरिदियोस्, बवाल लागिरह हुस्सु चाहिँ। मेरी मनी बता दे तू किस ओर चला है तू। हो यस्तो हिलो रहेछ, हिलो भन्नाले हल्का जे होस् पानी परेको धुलो उठ्दैन कि अरूभन्दा, तर के गर्ने एकछिन त हो, न त छैन सब पिछै पिछ छ, टेन्सन छैन नि हामीलाई होइन। मेरी मनी बता दे तू किस ओर चला है तू। हजुर मुस्ताङ ट्रिप हाम्रो बवाल भयो घान्द्रुक मुस्ताङको है। अब अर्को ट्रिप पनि हामी प्लानिङ गर्दैछौँ, मनाङतिर अप्पर मुस्ताङतिर हुन्छ, बिस्तारै बिस्तारै प्लानिङ गर्छौँ। यो खुट्टा हल्का यो दुख्न कम हुन्छ, 15-20 दिन कति लाग्छ होला, एक महिना जति हुन्छ नि, राम्रो ठिक नभइकन लङ टुर हिँड्न पनि गाह्रो छ नि त। यहाँ नजिक हिँड्न त केही भएन, लङ टुर हिँड्न चाहिँ गाह्रो छ नि त। उही लङ टुर त हिँड्न गाह्रो भइगयो भने खुट्टा अप्ठ्यारो फेरि दुख्यो भने लास्ट तनाव हुन्छ। म त फेरि उकालो जस्तो भए पनि 3 नम्बर 2 नम्बर गियर हो क्या, अहिले देख्न सक्नुहुन्छ 3 नम्बर गियरमा क्या यस्तो उकालो छ तै पनि क्या। मैले त 1 नम्बर गियरमा त होइन त्यो भ्या हुन्छ नि त, तान्न त 1 नम्बरमा स्वाइँ उ गर्छ, यो 2 3मै तानिदिन्छ क्या बाइकले बवाल पाराले, 3 नम्बरमा मजाले तानिदिरहेको नि। अब म एक्सट्रिम बाइकलाई पनि हल्का हुन्छ नि त, लङ टुर हिँड्ने वातावरण बनाउँदैछु, एक्सट्रिमलाई फुल हुन्छ नि त, दामी बना। अहिले पनि नताने होइन, मैले एउटा कालिम्पोङ यता त्यस्तो लिएर त हिँड्यो होइन, त्यो अब बाइकलाई एकलट हुन्छ नि त, पार्ट पुर्जा हल्का मल्का चेन्ज गरेर फाइबर कभरहरू एक दुईवटा चेन्ज गरेर त्यसलाई पनि व्यवस्था मिलाउनु पर्ने हुन्छ। हामी चाहिँ डाँडाबास बजारमा पनि आइसक्यौँ है। यता पनि बवाल पानी पर्दै रहेछ। यो चाहिँ हाम्रो डाँडाबास बजार। डाँडाबास बजारमा पनि जस चलपल त के भन्नु, भित्री बजार हो होइन, हल्का मल्का हो, त्यही लोकल मान्छेहरू त हुने हो नि। हाम्रै अब उता मेन शिखरकोट त मेन बजार हो, त्यतातिर त पसलेहरू मात्रै छैन क्या, माहौलै छैन क्या अहिले तात्तिने। सब आफ्नो काममा बिजी सिजी होला नि होइन, आलु सालु खन्ने यताउति। बबाल देखिरहेको छ हुस्सु लगाएर पनि बबाल देखिरहेको छ। म यहाँ हल्का रोक्छु पखाउनु है, किनभने फेरि एउटा भिडियो जाओस् न होइन। यो पानी अघि डेन्जर परेको रहेछ यतातिर होइन, अहिले रोक्या छ। म ठ्याक्क टाइमिङमा हिँडे जस्तो लागिरहेको मलाई चाहिँ, पानीले भेट्दैन जस्तो लागिरहेको अब चाहिँ होइन। अब एकछिन बसेर नहिँडे भए चाहिँ बबाल पानीले भेट्थ्यो मलाई, अब चाहिँ भेट्ने चान्सै छैन क्या जस्तो लागिरहेको, फेरि भेट्दैन त नपर्को। बाटो सानो टर्निङ ठुलो होइन, बबाल छ फेरि हाम्रो यतातिरको बाटो। बाटो चाहिँ सानो टर्निङ चाहिँ ठुलो क्या। यत्रो बाटोमा बसहरू टिफरहरू ठुल्ठुलो गाडी पनि हिँड्छ क्या। ए So good morning everyone, this is our next day. अनि सो आज चाहिँ हाम्रो नेक्स्ट डे पनि भइसक्यो। अनि आज नेक्स्ट डे मात्रै, एक दिनको नेक्स्ट डे पनि होइन, दुई दिनको नेक्स्ट डे पनि होइन, तिन दिनको नेक्स्ट डे पनि होइन कि आज 5-5 दिन भइसक्यो है मैले भ्लग पनि इन नगरेको। 5 दिनपछि आज भ्लग इन गर्दैछु। अनि हल्का हुन्छ नि त बिरामी भएको हल्का ठिक भएर म चाहिँ अनि भ्लग इन गर्दैछु। धेरै भइसक्यो, 4-5 दिनै भइसक्यो, सिकिस्तै भएर रुगा खोकी पुरै हुन्छ नि त, टन्सिल सन्सिन यताउति पुरै भएको थियो। त्यही भएर भ्लग पनि इन गरेको छैन, पोस्ट पनि गरेको छैन। आज चाहिँ हामी भ्लगलाई इन गरेर पोस्ट पनि गर्नेछौँ है। अनि त्यही हो, धेरै दिनपछि अब भ्लग इन गर्दैछु मैले। अब छोटो मिठो जे भए पनि के कस्तो भयो होला हजुरहरूले कमेन्ट गरिदिनु होला। फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। नेक्स्ट भ्लगबाट अब बबाल गर्नुपर्छ हामीले। नेक्स्ट भ्लगमा भेट्नु होला। Bye bye guys.